Thank you फेरि पनि ह्याप्पी गुड मर्निङ डिएक्सन। उदाउँदो सूर्य, सकारात्मक सोच, स्वास्थ्य जीवन हाम्रो खोजको अभियानमा र यो रात्रिकालीन अवस्था बिजी र व्यस्तताका बावजुद र पुरै दिनको थकानको बावजुद पनि तपाईँ हामीहरू यहाँनिर भलाकुसारी गर्न पाइरहेका छौँ र यो भलाकुसारी गर्नको लागि र तपाईँ हामीहरूले पाएका बेनिफिट एक अर्कामा आदान प्रदान गर्नको लागि सदाको जस्तै आज पनि यस जुम क्लास मिटिङलाई सञ्चालन गर्दै आउनुभएका हाम्रा अत्यन्तै र अग्रज लिडर तारानाथ पौडेल, बिएसडी तारानाथ पौडेल सर अर्थात् कमिसन डबल डायमन्ड सरलाई एकदमै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र मलाई आजको यस जुम क्लासको मिटिङलाई निरन्तरता अगाडि बढाउँदै जाँदाखेरि हाम्रो क्युएसए हिरा गुरुङ सर हुनुहुन्छ इन्डिया भोपालबाट, उहाँले नै मलाई यो समय छुट्याइदिनु भयो, उहाँलाई एकदमै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र यहाँनिर तपाईँ हामीहरू
सबसे बेहतर सबका प्यारा, चमका जैसे एक तारा।
मिनिमम पनि 95% व्यक्तित्वहरू एउटा स्वास्थ्य बिग्रेकै कारणले गर्दाखेरि यहाँनिर आबद्ध भएका छौँ मित्र।
सबसे बेहतर सबका प्यारा, चमका जैसे एक तारा। ऐसा है काम किया दुनिया ने जान लिया, रोशन हो गया जग में।
घरबाट निस्कनु भयो जब
ऐसा है काम किया दुनिया ने जान लिया, रोशन हो गया जग में।
1983बाट 1993सम्म विश्वभरिका वन जङ्गलहरूमा जब उहाँ भौतारिनु भयो र 38,000 प्रजातिका च्याउहरूलाई सङ्कलन गर्नुभयो र 38,000 प्रजातिका च्याउहरूलाई सङ्कलन गर्दै जाँदा र रिसर्च गर्दै जाँदा 38,000 च्याउ मध्येबाट 36,000 प्रजातिका च्याउहरू तपाईँ हामीहरूले खानै नमिल्ने, खायो कि त हामीहरू मानव जातिले यो संसार छोडिहाल्नु पर्ने ती त्यस्ता विषादी च्याउहरू भेटाउनुभयो र त्यो 38,000 मध्येबाट जम्मा 2,000 प्रजातिका च्याउहरू मानव जातिले खानु मिल्ने भेटाउनुभयो र त्यो 2,000 च्याउबाट पनि रिसर्च गर्दै जाँदा 200 च्याउहरू भिटामिनै भिटामिनले भरिपूर्ण भएको भेटाउनु र त्यो 200 च्याउबाट पनि रिसर्च गर्दै जाँदा जम्मा 6 प्रकारका च्याउ भेटाउनु भयो, जसलाई हार्ड ग्यानो, बिरियान गानो, किम्सेन गानो, रोई गानो, पिकोक गानो र ढिबर गानो भनेर चिनिन्छ।
देश विदेश
र त्यो 6वटा च्याउलाई टिस्यु कल्चरको मार्फत है, त्यो 6वटा च्याउलाई 6वटा डिब्बामा प्याकिङ गर्दा तपाईँ हामीहरू जस्तो नर्मल र गरिब घरका परिवारहरूले सेवन गर्नै नसकिने जस्तो अनुमान लगाउनु भयो र त्यो टिस्यु कल्चरको मार्फतबाट त्यो 6वटा च्याउलाई एकै ठाउँमा राखेर
बरसों से है संभाला, मेहनत से है संभाला, निरोधक शक्ति बढ़ाकर।
है, टिस्यु कल्चरको मार्फत त्यो 6वटा च्याउलाई एउटा च्याउमा उमार्न सफल हुनुभयो र आज केही एउटा च्याउलाई ग्यानोडर्मा भनेर चिनिन्छ मित्र। र त्यही एउटा रातो च्याउको 18 दिनको जरा भागबाट बनाइएको जिएल र 90 दिन अर्थात् 3 महिनाको परिपक्व भएर पाकेको रातो च्याउको छत्ता भागबाट आरजी बनाएर तपाईँ हामीहरू जस्तो गरिब निम्न वर्गका व्यक्तिहरूलाई पनि घर दैलो दैलोसम्म पुर्याइदिनु भएको छ। आज तपाईँ हामीहरूले भन्छौँ डिएक्सनको औषधि असाध्यै महँगो छ। यहाँनिर धेरै व्यक्तित्वहरू हुनुहुन्छ मित्रहरू कि डिएक्सन कम्पनीले उत्पादन गरेको कुनै पनि प्रकारका औषधिहरू होइन, तर डिएक्सन कम्पनीले उत्पादन गरेको यो खाद्य पूरक वस्तुले तपाईँ हामीहरू नसोचेको काम गर्छ। जुन हस्पिटल र मेडिकलबाट तपाईँ हामीहरू महँगा महँगा औषधिहरू ल्याउँछौँ र त्यो औषधिहरूले गर्न नसकेको काम यो रातो च्याउबाट बनेका फुड सप्लिमेन्टले काम गर्छ मित्र। आज तपाईँ हामीहरू दिन प्रतिदिन रोगी हुँदै गएका छौँ।
सबसे बेहतर सबका प्यारा, चमका जैसे एक तारा।
तपाईँ हामीहरू मात्र होइन, विश्वका व्यक्तित्वहरू दिन प्रतिदिन कुनै न कुनै समस्यामा पिर्किँदै आइरहेका छौँ।
सबसे बेहतर सबका चमका जैसे एक तारा। ऐसा है काम किया दुनिया ने जान लिया, रोशन हो गया जग में।
तर के त्यो रोग तपाईँ हामीहरूलाई अचानकै लागेको हो त?
ऐसा है काम किया दुनिया ने जान लिया, रोशन हो गया जग में।
अचानकै लागेको त होइन नि मित्र। जब तपाईँ एउटा मोटरसाइकलकै कुरा गरौँ या कुनै कारको कुरा गरौँ, एउटा मोटरसाइकलको उदाहरणको लागि एउटा मोटरसाइकलकै कुरा गरौँ। जब त्यो मोटरसाइकललाई तपाईँ हामीहरूले सोरुमबाट निकाल्छौँ, इन्डियाको सन्दर्भमा 60,000देखि लिएर 1 लाखसम्म र नेपालको सन्दर्भमा 1 लाखदेखि लिएर 3-3.5 लाखसम्मको बाइककै कुरा गरौँ।
गैनोडर्मा में है ऐसा एक जादू, जीवनदायी है ये स्वास्थ्य से भरपूर।
जब तपाईँ हामीहरूले त्यो सोरुमबाट बाइक निकाल्छौँ र त्यो अवस्थामा एकदमै राम्रोसँग चल्छ र महिना दिन बित्न पाउँदैन, त्यो मोटरसाइकललाई तपाईँ हामीहरूले सर्भिस सेन्टरमा कुदाउँछौँ है,
गैनोडर्मा में है ऐसा एक जादू, जीवनदायी है स्वास्थ्य से
ओइल पानीहरू चेन्ज गराउँछौँ अनि फेरि कुदाउन सुरु गर्छौँ। अनि जब पार्ट्सहरू घिसिँदै जान्छ र फेरि सर्भिस गराउँदाखेरि त्यो पार्ट्सहरूलाई
शहर शहर ने माना, देश विदेश में जाना, काम तो DXN का जाने सारा जहां।
त्यो वर्कसपको मेकानिकले यो पार्ट्स खराब भएको रहेछ भनेर निकालेर हालिदिनुहुन्छ र त्यसको ठाउँमा अर्को नयाँ पार्ट्स बदलेर लगाइदिनुहुन्छ अनि फेरि तन्दुरुस्त रूपले त्यो मोटरसाइकल रोडमा दौडन सुरु गर्छ। तर त्यो मोटरसाइकलमा सर्भिस गराइसके पश्चात त्यो पेट्रोलले चल्ने गाडी तपाईँ हामीहरूले मट्टीको तेल हालेर किन चलाउँदैन मित्र? किन चलाउँदैन भन्नुहोस् त? एक त नयाँ बाइक भएन भनेर तपाईँ हामीले सर्भिस गराएर भर्खरै निकालेका छौँ अनि पेट्रोलबाट चल्ने गाडीलाई तपाईँ हामीले मट्टीको तेल राखेर चलाउन थाल्यौँ भनेपछि त इन्जन खराब हुन्छ भन्ने तपाईँ हामीलाई त्यति ठुलो चिन्ता हुन्छ मित्र, त्यति ठुलो चिन्ता हुन्छ।
बरसों से है संभाला, मेहनत से है संभाला, प्रतिरोधक शक्ति बढ़ाकर।
तर अरबौँ खरबौँ रुपियाँमा नमिल्ने तपाईँ हामीहरूको एउटा सिङ्गो बोडीको भने तपाईँ हामीहरूलाई कदापि फिक्र हुँदैन, कुनै पनि चिन्ता हुँदैन। भन्छौँ अझै त म बलियो छु, 5जना ढाल्न सक्छु, 10जना ढाल्न सक्छु। मित्रहरू, तपाईँ हामीहरूको स्वास्थ्य कति बेला बिग्रन्छ भन्ने कुरा तपाईँ हामीहरूलाई थाहा हुँदैन। तपाईँ हामीहरूको पनि केही मोटरसाइकलको जस्तै पार्ट्स पूर्जाहरू अर्थात् इन्जन तपाईँ हामीहरूको शरीरभित्र छ मित्रहरू। कति बेला तपाईँ हामीहरूको पार्ट्स पूर्जाहरू खराब हुन्छ भन्ने पत्तो नै हुँदैन। तपाईँ हामीहरूको कहाँनिर कुन कोष खराब भइरहेको छ, कुन कोषहरू रोगी भइरहेको छ, कुन कोषहरू मरिरहेको छ र कुन कोषहरू त्यहाँनिर सडी गली ठुलो उग्र रूप ल्याउँदैछ भन्ने कुरा तपाईँ हामीहरूले आफ्नो शरीरभित्र कहिले पनि निहालेर हेरेका हुँदैनौँ। निहालेर हेरौँ भने पनि देख्न सक्दैनौँ मित्र, सक्छौँ र सक्दैनौँ। किनकि जबसम्म तपाईँ हामीहरू एउटा
सबसे बेहतर सबका प्यारा, जैसे एक तारा।
ठुलो समस्या पर्दैन तबसम्म तपाईँ हामीहरूले आफ्नो अल बडीलाई पनि चेकअप गराउनको लागि गाह्रो मान्छौँ।
सबसे बेहतर सबका प्यारा, चमका जैसे एक तारा।
मलाई के नै भएको छ र मैले चेकअप गराउनु पर्यो भन्ने धेरै मित्रहरूको जिज्ञासा पनि रहन्छ।
ऐसा है काम किया दुनिया ने जान लिया, रोशन हो गया जग में।
मलाई निकै छ, म अहिले तन्दुरुस्त छु, मैले कुनै पनि औषधि नखाइकन बसेको छु, मलाई आवश्यकतै छैन, मैले किन खानु पर्यो भन्ने व्यक्तित्वहरू त झन् घुइँचो छ मित्र, घुइँचो छ।
ऐसा है काम किया दुनिया ने जान लिया, रोशन हो गया जग में।
र केही व्यक्तिहरूको भित्रभित्र कोषहरू मर्दै गएका छन्, गल्दै गएका छन्, सड्दै गएका छन्, उहाँहरूलाई कुनै पनि अत्तो पत्तो छैन मित्र। र जब अचानक ठुलो समस्या आउँछ र हस्पिटलको बेडमा छटपटाउन पुग्छौँ नि मित्रहरू, तब मात्र थाहा हुन्छ कि स्वास्थ्य भन्ने कुरा के रहेछ भनेर।
में है ऐसा एक जादू, जीवनदायी है ये स्वास्थ्य से भरपूर।
आज तपाईँ हामीहरू एउटा भ्रममा छौँ, मैले किन खाने, मलाई के नै भएको छ र म त अहिले तन्दुरुस्त छु भन्ने तपाईँ हामीहरू एउटा भ्रममा छौँ।
है
आज ल हेर्नुहोस् त, तपाईँ हामीहरूले खाँदै आएको, पिउँदै आएको अनि तपाईँ हामीहरूले सास लिँदै गर्दा पनि कुनै पनि चिजबाट के तपाईँ हामीहरूले एउटा अर्ग्यानिक वातावरण पाउन सकेका छौँ त? छैनौँ मित्र। जो तपाईँ हामीहरूले आफ्नै मनले रुचाएर केही पनि खाँदैन, म बिहान र साँझ दाल रोटी र तरकारी मात्र खान्छु भन्ने व्यक्तिले पनि त्यही दाल रोटी र तरकारी पनि अर्ग्यानिक तरिकाको खानाहरू खान पाइरहेका छैनौँ मित्र। जब किसानले खेती गर्नुहुन्छ र त्यो किसानकै छोराछोरी तपाईँ हामीहरू पनि त हो, होइन? जब त्यो किसानले खेतबारीमा खेती गर्न थाल्नुहुन्छ र त्यो खेती जब रोग लाग्छ, पहेँलो हुन्छ अथवा त्यहाँनिर मल अर्थात् खाद्य पूरक वस्तुहरू पाउँदैन र त्यो खेती चाहिँ पहेँलो हुँदै जान्छ। एक्जाम्पलको लागि हाम्रो हिरा सरकै कुरा, हिरा सरको र मेरो एउटै आँठो खेतको है, र हिरा सरको खेतमा एकदमै कहाली लाग्दो गहुँ हुन्छ र मेरो खेतमा एकदमै पहेँलो हुन्छ। अनि म हतार हतार गर्दै हिरा सरलाई खोज्दै जान्छु। हिरा सर, तपाईँको गहुँ यति राम्रो, यति कालो राम्रो भयो, मेरो त रोगै लागेर बर्बाद भयो, के राख्नु पर्यो सर भनेर उहाँलाई सोध्दै जाँदाखेरि तपाईँले युरिया राख्नुभयो, डिएपी राख्नुभयो, पोटासहरू राख्नुभयो भनेर उहाँले सोध्नुहुन्छ। राखेको छैन, यो राख्नुहोस् न भनेर उहाँले सल्लाह सुझाव दिए अनुसार म फेरि पनि त्यही नै चिज लिएर खेतमा राख्दै जान्छु। अनि मेरो खेती एकदमै राम्रो हुन्छ र केही पलको लागि मलाई खुसी मिल्छ कि अब मेरो पनि हिरा सरको जस्तै खेती हुने भयो। र त्यो खेती, त्यो खेतमा राखेको ती खाद्य वस्तुहरू, त्यो कीटनाशक वस्तुहरू के त्यो खेतमा नै रहन्छ त मित्रहरू? रहँदैन। आज तपाईँ हामीले त्यही गहुँको बाला, त्यही गहुँको बुट्टाहरूलाई हरियो र कालो देखेका छौँ अनि त्यही गहुँका बालाहरू ठुला ठुला देखेका छौँ, गहुँका दानाहरू मोटा मोटा ठुला ठुला देखिराखेका छौँ। के तपाईँ हामीहरूले त्यो गहुँलाई लिएर घरमा पक्कै पनि प्रयोग गर्छौँ, कुटपिस गर्छौँ अनि रोटी बनाउँछौँ है, जाउलो बनाउँछौँ अनि खान्छौँ। त्यो तपाईँ हामीहरूले खेतमा राखेको युरिया कहाँ पुग्यो त मित्रहरू? खेतमै रह्यो त? रहेन। तपाईँ हामीहरूले आफ्नै हातले राखेको, खेतमा राखेको युरिया तपाईँ हामीहरूले आफ्नै हातले आफ्नो मुखभित्रबाट आफ्नो शरीरमा प्रवेश गराइरहेका छौँ मित्र। त्यस्तै गरेर किसानले आजभोलि देखिराख्नु भएको छ, सामाजिक सञ्जालमा पनि देखिराख्नु भएको छ, आज सानो एउटा लौका देखियो किसानको खेतमा भनेदेखि भोलि बिहान यति ठुलो भएर मन्डीमा आउँछ अनि त्यही मन्डीबाट इन्जेक्सन लगाइएका तरकारीहरू, इन्जेक्सन लगाइएका फल फ्रुटहरू आज तपाईँ हामीहरूले प्रयोग गर्दै आइरहेका छौँ। मेरै हातले निकालेको दुध भनौँ, गाई भैँसीको दुध भनौँ, एक मानोभन्दा दुई मानो, तिन मानो है, तिन मानोसम्म गाई भैँसीको दुध दिन सक्छ। तर त्यो दुध तपाईँ हामीहरूलाई थोरै हुन्छ अनि तपाईँ हामीहरूलाई थाहै हुँदैन कि गाई भैँसीको दुध थोरै दिन्छ, अनि लगेर इन्जेक्सन ठोकिदिन्छौँ। इन्जेक्सन ठोकेपछि गाई भैँसीले पनि दुध प्रशस्त दिन थाल्छ अनि त्यो दुधमा पनि त केमिकलै मिश्र भयो मित्र। आजभोलिको जमानामा तपाईँ हामीहरूले खानपानको त कुरै छोडौँ, एउटा पिउने पानी र तपाईँ हामीहरूले फेर्ने सास पनि अर्ग्यानिक पाइरहेका छैनौँ मित्र। ल हेर्नुहोस् त, गाडी घोडाहरू दौड्छन्, प्रदूषणै प्रदूषण फैलिन्छ, कला कारखानाहरू चल्छन्, अनेक थरीका केमिकल पदार्थहरू जलिरहेका हुन्छन्। त्यो प्रदूषण कहाँ जान्छ? सिधै उडेर आकाशमा जान्छ।
भन्नुभयो होला। त्यो होइन मित्रहरू, त्यो हावामा घुलनशील भएर यही पृथ्वीमा घुमिरहेको छ र त्यही पृथ्वीमा तपाईँ हामीहरू पनि। अनि तपाईँ हामीहरू जहाँ जान्छौँ त्यहाँनिर सास त पक्कै पनि लिन्छौँ, होइन र? पक्कै पनि लिन्छौँ। के तपाईँ हामीहरूले सासलाई बन्द गरेर 2 घन्टा बस्न सक्छौँ त? 2 घन्टा होइन मित्रहरू, 2 मिनट तपाईँ हामीहरूले नाकमुखलाई बन्द गरेर, सासलाई बन्द गरेर 2 मिनट बस्न गाह्रो पर्छ। भनेदेखि तपाईँ हामीहरूले त्यही हावा पानीकै माध्यमबाट पनि केमिकल तपाईँ हामीहरूको शरीरभित्र प्रवेश भइरहेको हुन्छ मित्रहरू। तर आज डिएक्सन कम्पनीका फाउन्डर सिओ दातुक डाक्टर लिमसिंहजीले एउटा सकारात्मक सोच लिएर मानव जातिलाई कसरी स्वस्थ बनाउन सकिन्छ त भन्ने एउटा सकारात्मक सोच लिएर 10-10 वर्ष रिसर्च गरे पश्चात मानव जाति र रातो च्याउको बिचमा 10-10 वर्षसम्म रिसर्च गरे पश्चात आज तपाईँ हामीहरूको घर दैलोमा लिएर दिँदा पनि तपाईँ हामीहरूलाई एकदमै महँगो लागिरहेको छ मित्रहरू। भन्छौँ इन्डियाको सन्दर्भमा एमआरपी रेट 915 रुपियाँ, कसै नयाँ व्यक्तिलाई 915 रुपियाँ पर्छ है यो कफी भन्नु बित्तिकै उहाँहरूले हारेको कुकुरले जस्तो यति लामो जिब्रो निकाल, बाबा हो सकिँदैन यति महँगो त खान। हे मित्रहरू, एउटा सिस्टममा रहेर प्रयोग गर्दै जाँदा तपाईँ हामीहरूलाई यो 915 रुपियाँ पर्ने कफी तपाईँ हामीहरूले 730 रुपियाँमा पनि त प्रयोग गर्न सक्दा रहेछौँ नि त, है। अनि त्यही 730 रुपियाँ पनि महँगो लाग्छ, एकदमै महँगो लाग्छ मित्रहरू। तर तपाईँ हामीहरूको शरीरले अक्सिजन पाइरहेको छैन, तपाईँ हामीहरूको शरीरमा एनर्जी छैन, तपाईँ हामीहरूलाई कति बेला हार्ट एट्याक आउँछ त्यो थाहा छैन, तपाईँ हामीहरूलाई कति बेला दम खोकीहरू लाग्छ त्यो थाहा छैन, तपाईँ हामीहरूलाई कति बेला डायबिटिज भएको हो, कति बेला हुने हो त्यो पनि थाहा छैन। तर आज जुन रोगी छ त्यो व्यक्तिलाई प्रयोग गर्दै जाँदा शरीरभित्र लुकेर बसेका रोगहरूलाई एक एक गरेर निष्कासन गरेर तपाईँ हामीहरूको हत्केलोमा राखिदिन्छ र देखाउँछ। अनि त्यस पश्चात रोगको जरैदेखि काटेर फाल्ने कोसिस गर्छ र बिस्तारै बिस्तारै प्रयोग गर्दै जाँदा तपाईँ हामीहरू एउटा स्वस्थ जीवन यापन गर्न पाउँछौँ भन्दै जाँदाखेरि पनि तपाईँ हामीहरू त हो नि, होइन मित्रहरू, असाध्यै महँगो छ। तपाईँ हामीहरूको अमूल्य धन भनेको तपाईँ हाम्रो आफ्नै स्वास्थ्य हो मित्र, तपाईँ हाम्रो आफ्नै स्वास्थ्य हो। आज तपाईँ हामीहरू पैसाको पछाडि दौड्दैछौँ, पैसाको पछाडि। मित्रहरू, जब तपाईँ हामीहरू बिमार हुन्छौँ, हस्पिटलमा पुग्छौँ अथवा यो संसारमै रहँदैनौँ, के त्यति बेला पैसाको पछाडि दौड्छौँ? दौड्दैनौँ मित्र। अमूल्य धनलाई बचाउनुहोस्, पैसोलाई होइन। पैसो त आज हो, आज छ, भोलि छैन। पैसो भन्ने कुरा तपाईँ हामीहरूको आवश्यकता हो, आवश्यकतालाई पुरा गर्छ पैसाले। तर त्यो आवश्यकता पुरा गर्नको लागि पनि तपाईँ हामीहरूकै स्वास्थ्य चाहिन्छ मित्रहरू। स्वास्थ्य छ र तपाईँ हामीहरू यो संसारमा रमाउँदैछौँ, घुम्दैछौँ, आफ्ना छोराछोरी भन्दैछौँ, श्रीमती भन्दैछौँ, आफ्नो दाजुभाइ भन्दैछौँ, इष्टमित्र भन्दैछौँ, बाबुआमा भन्दैछौँ। मित्रहरू, जब तपाईँ हामीहरू आफ्नो स्वास्थ्य नै रहेन भने कसलाई पुकार तपाईँ? आज बुढेसकालमा खाम्ला भनौँला, बुढेसकालमा काम लाग्ला भनौँला, कमाउला जमाउला, मेरा छोराछोरीलाई भनौँला, कमाउला जमाउला। तर तपाईँ हामीहरूको आफ्नो स्वास्थ्य बिग्रदै जाँदाखेरि स्वास्थ्यलाई सुधार्न सक्दैनौँ मित्रहरू। गएको धन तपाईँ हामी फर्काउन सक्छौँ, चोरी भएको अथवा लुटेर लगेको तपाईँ हामीहरूको गर गहना गाडी घोडाहरू तपाईँ हामीहरूले फर्काउन सक्छौँ मित्रहरू। तर तपाईँ हामीहरूको ड्यामेज भएको किडनीलाई पनि जब डक्टरले एकपटक अपरेसन गरेर निकालेर फालिसके पश्चात फर्काउन सक्दैन। मेरो प्राण हो, तिमी बगैर म बाँच्नु सक्दैन, तिमी मेरो संसार हो भन्ने एकदम माया लाग्दो व्यक्तिले पनि आफ्नो किडनीलाई निकालेर तपाईँ हामीहरूलाई ट्रान्सफर गर्नको लागि दिन सक्दैन मित्र। तपाईँ हामीहरू मजबुत छौँ, कमाउँदैछौँ, हिँड्दैछौँ, घुम्दैछौँ र सबैको प्यारो छ। तपाईँ हामीहरूले देख्न पाइरहेका हुन्छौँ र देख्नु भएको छैन भने पनि तपाईँ हामीहरूको आसपडोसमा भएको हस्पिटलमा गएर एकपटक निहाल्नुहोस् त स्वास्थ्य के रहेछ। जसको आँखो छैन त्यो व्यक्तिलाई गएर सोध्नुहोस् कि स्वास्थ्य भन्ने कुरा के रहेछ। जसलाई क्यान्सर भएको छ त्यो व्यक्तिलाई गएर सोध्नुहोस् कि स्वास्थ्य भन्ने कुरा के रहेछ। जसलाई प्यारालाइसिस भएको छ त्यो व्यक्तिलाई गएर सोध्नुहोस् कि स्वास्थ्य भन्ने कुरा के रहेछ। तपाईँ हामीहरूले धेरै निहालेर, धेरै घुमेर, धेरै बुझ्नु पर्ने आवश्यकतै छैन। विश्वभरि भ्रमण गर्नुको कुनै आवश्यकतै छैन। तपाईँ हामीहरूको घरको छेउमै रहेको एउटा सानो हस्पिटलमै गएर सोद्धा पनि तपाईँ हामीहरूले धेरै कुराहरू बुझ्न सक्छौँ मित्रहरू। स्वास्थ्य भन्ने कुरा आज तपाईँ हामीहरूले एउटा फ्रीमा पाएको स्वास्थ्य हो नि त, फ्रीमा पाएको शरीर हो। त्यो भएर तपाईँ हामीहरूलाई कुनै कदर छैन, कुनै चिन्ता छैन, कुनै फिक्र छैन कि मेरो शरीर कहाँनिर बिग्रिएको छ, कहाँनिर बिग्रिने हो, कहाँनिर चाहिँ रोगी भइरहेको छ। तपाईँ हामीहरूले अनुमान लगाउन सकिरहेका छैनौँ, किनकि एउटा फ्रीमा मिलेको शरीर नै हो है। तपाईँ हामीहरूलाई एउटा फ्रीमा मिलेको शरीर हो, त्यो भएर त्यो शरीरको कुनै पनि चिन्ता तपाईँ हामीहरूले लिइरहेका हुँदैन। तपाईँ हामीहरूले आफ्नै एउटा पर्स जेबमा राख्ने है, जसलाई पैसा राख्ने पर्सलाई पनि किनेर ल्याउँछौँ भनेदेखि यो पर्समा माटो लाग्यो कि धुलो लाग्यो कि भनेर यसो टकटकाउँछौँ, हेर्छौँ। के तपाईँ हामीहरूले आफ्नो शरीरलाई कहिले त्यसरी निहालेर हेरेका छौँ? कहिले हेरेका छौँ? छैनौँ मित्र। बिपी हुन्छ, मेरो बिपी बढ्यो रे, हाई भयो रे, लो भयो रे, मेरो डायबिटिज बढ्यो रे, मेरो डायबिटिज लो भयो रे, अनि तपाईँ हामीहरूले जस्तो चाहे त्यस्तै खाइदिन्छौँ, मदिरा पानहरू सेवन गरिदिन्छौँ है। अनि तपाईँ हामीहरूले आफ्नो यो मिठो जिब्रालाई त कन्ट्रोल गर्न सक्दैनौँ, सकिरहेका हुँदैनौँ। भनेदेखि के तपाईँ हामीहरूको सिङ्गो शरीर कन्ट्रोल होला त? अनुमान लगाउनुहोस् त मित्रहरू, कदापि पनि छैन मित्रहरू। र सर्वप्रथम त तपाईँ हामीहरू आफूले खाने खानालाई बदलौँ, आफ्ना नकारात्मक सोच भएका साथी सर्कललाई बदलौँ। यो संसार ठुलो छ मित्रहरू, यो संसार ठुलो छ। तपाईँ हामीहरूले जहाँनिर चाहे त्यहाँनिर एकदम असल असल साथीहरू बनाउन सक्छ। नकारात्मक सोच भएका साथीहरूको पछि नलाग्नुहोस्। जस्तो एउटा इक्जाम्पलको लागि कुरा गरौँ, जबसम्म म आफैलाई पनि बानी पर्दैन तबसम्म लौ न साथी आधा गिलास दारू पिउँदै जाँदाखेरि केही फरक पर्दैन भन्दै पिलाउँदै गर्न, पिउँदिन भन्दा भन्दै पिलायो साथीले, पिउँदिन भन्दा भन्दै पिलायो साथीले है, जब बानी पर्छ नि, जब तपाईँ हामीहरूलाई त्यही मदिरा पान सेवन गर्ने आदत पर्छ, त्यही साथीले भन्छ, जब आफै किनेर खान सक्दैनस् भने किन तैँले चाहिँ रक्सी पिउने बानी बसाले, किन रक्सी पिउन खोज्दैछस्? पहिला त्यही साथीले तपाईँ हामीहरूलाई केही हुँदैन, खाइनुहोस् न साथी भन्दै जिस्क्याउँदै खुवाउँदै गयो। आज तपाईँ हामीहरू जब त्यसको आदि बनिसक्यौँ, त्यही साथीले तपाईँहरूलाई लात, किनकि तपाईँ हामीहरूको अङ्गहरू खराब गरिदिँदैछ, खराब भइसकेका छन्। त्यो नसा मदिरा पानबाट तपाईँ हामी आदि भइसके पश्चात तपाईँ हामीहरूको आफ्नै मेरै मनमुटुको साथी भन्ने साथीहरूले पनि तपाईँ हामीहरूको साथ छोडिदिन्छ मित्रहरू। त्यति बेला तपाईँ आदि भइसक्नु भएको हुनुहुन्छ, न स्वास्थ्य रहन सक्नुहुन्छ, न गरेर खान सक्नुहुन्छ, न मरेर जान सक्नुहुन्छ। त्यसै कारणले एउटा खाद्यपूरक वस्तु तन्दुरुस्त रहनको लागि है, कुनै पनि औषधि नभएको, कुनै पनि केमिकल नभएको एउटा अर्ग्यानिक फुड सप्लिमेन्ट यस डिएक्सन कम्पनीका फाउन्डर सिइओ डाक्टर लिमसिंहजीले तपाईँ हामीहरू बिच ल्याउनु भएको छ। र त्यो फुड सप्लिमेन्टलाई कुनै पनि औषधि नभनिकन, जस्तै तपाईँ हामीहरूले प्रत्येक दिन युज गर्ने साँझदेखि बिहानसम्म किचन कोठादेखि लिएर बाथरुमसम्मको सामग्रीलाई मात्र पनि परिवर्तन गर्न सक्यौँ भनेदेखि तपाईँ हामीहरूलाई स्वस्थ रहन र समृद्ध रहन कसैले रोक्न सक्दैन मित्र। जब स्वस्थ रहन्छौँ तब समृद्ध हुन्छ, समृद्ध आउँछ र समृद्ध आइसके पश्चात तपाईँ हामीहरूको घरमा खुसी आउँछ। जब खुसी आउँछ र कसैको पनि गुलामी नगर्ने भन्दै एउटा फ्रिडम लाइफ पनि यही डिएक्सनबाट पाउन सक्छौँ मित्रहरू। आज तपाईँ हामीहरू भर्खरै सुरुवाती फेजमा छौँ। यहाँनिर म कसैलाई सिकाउनको लागि आएको होइन, कसैलाई बुझाउनको लागि आएको होइन मित्रहरू। म पनि आफै सिक्नको लागि आएको, हजुरहरूबाट धेरै कुरा सिक्नु छ मित्रहरू। यहाँनिर धेरै अग्रज अग्रज गुरुहरूबाट सिक्दै आएका कुराहरू र बुझ्दै आएका कुराहरू र आफूले आफ्नो जीवनमा मेल खाएका कुराहरू तपाईँहरू सेयर गरेको मात्र हो भन्दै आजको यस जुम क्लास मिटिङको माइक्रोफोन हाम्रो अत्यन्तै र अग्रज गुरु कमिसन डबल डायमन्ड तारानाथ पौडेल सरलाई नै हस्तान्तरण गर्न चाहन्छु। र जाँदा जाँदै फेरि पनि म आफ्नो परिचयतर्फ नै जान चाहन्छु लास्टमा। र मेरो नाम भवानी सिंह र डिएक्सन कम्पनीले दिएको अर्को नाम स्टार रुबी भवानी सिंह र मेरो घर प्युठान जिल्ला नगरपालिका 4 र हालको बसाइ इन्डिया राजस्थान जयपुरबाट हजुरहरूको सामु अपडेट भएको जानकारी गराउँदै आजको यस जुम क्लास मिटिङबाट ओझेल पर्ने अनुमति चाहन्छु। र मेरा ती त्यस्ता शब्दहरूले तपाईँहरूको कसैको मनमुटु छोएको छ र कसैलाई मन दुख्ने खाले शब्दहरू प्रहार भएका छन् भनेदेखि सम्पूर्ण पार्टिसिपेन्टप्रति क्षमा प्रार्थी छु भन्दै आजको यस जुम क्लास मिटिङबाट ओझेल पर्ने अनुमति चाहन्छु। र यस जुम क्लास मिटिङको माइक्रोफोन हाम्रो अत्यन्तै र अग्रज गुरु स्टार एसएसटी तारानाथ पौडेल अर्थात् कमिसन डबल डायमन्ड सर बाजे हजुरलाई नै हस्तान्तरण गर्दै बिदा हुने अनुमति चाहन्छु। Happy good morning DXN, all of you. Har Har DXN, घर घर डिएक्सन। जो कहेगा आज, जो कहेगा कल, उसका गया दिन टल। जो कहेगा परसों, उसको लगेगा वर्षौं। जो कहेगा आज, वही करेगा डिएक्सन में राज भन्दै बिदा हुने अनुमति चाहन्छु। All of you.